विशेष गरेर बाख्राहरूको शारीरिक तौल लिँदा चाहिँ हामीले इन्चमा लिन्छौँ र छातीको गोलाइ हामीहरूले लिन्छौँ। त्यस पछाडि चाहिँ हामीले लम्बाइको हिसाबमा चाहिँ यो पछाडिपट्टिको जुन यो चाहिँ तपाईहरुले देखिराख्नु भएको छ यो चाके हाड भन्छौँ, यो हाडबाट चाहिँ हामीले यो अगाडिपट्टिको चाहिँ यो खुट्टाको यो अगाडिपट्टिको भाग, यो भागसम्मको चाहिँ हामीले यसको लम्बाइ लिन्छौँ र गोलाइलाई चाहिँ हामीले दुई गुणा लिन्छौँ है। लम्बाइ चाहिँ हामीले चाके हाडबाट यो अगाडि गर्दन अथवा जुरोको भागसम्मको चाहिँ लम्बाइ लिन्छौँ भने लम्बाइ इन्टु गोलाइलाई चाहिँ हामीले दुई गुणा गोलाइ इन्टु गोलाइ गरेर चाहिँ बाख्राको शारीरिक तौल निकाल्छौँ। र तपाईहरुलाई हामी यहाँ प्र्याक्टिकल्ली गरेर देखाउँछौँ। जस्तो लम्बाइ हामीले नाप्दाखेरि चाहिँ चाके हाड भन्छौँ। यो चाके हाड भनेको चाहिँ यहाँनेरि हुन्छ, तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले इन्चमा नाप्छौँ। एकदमै हामीले यो नापजोख गर्दाखेरि चाहिँ एउटा कुरामा ध्यान पनि दिनुपर्ने हुन्छ। चारैवटा खुट्टाहरूलाई चाहिँ समान तरिकाले बाख्रालाई टेकाउने, टेकाइसके पछाडि मात्रै हामीले नाप लिनुपर्ने हुन्छ। र यदि हामीले सिधा चाहिँ राख्न सकेनौँ भने चाहिँ कहिलेकाहीँ नापजोखमा तलमाथि भएको कारणले गर्दाखेरि पनि बाख्राको चाहिँ शारीरिक तौल निकाल्ने विषय चाहिँ अलिकति गाह्रो पनि हुन जान्छ। र अझै पनि यो बाख्रा चाहिँ अझै सिधा बसिरहेको छैन पाठाले दुध खाएको कारणले गर्दा। तपाईहरुले देख्न सक्नुहुन्छ यो इन्चमा हुन्छ है। इन्चमा हामीले यो चाके हाडबाट अगाडिपट्टिसम्मको चाहिँ हामीले यो यसको नाप लिन्छौँ र यो बाख्राको चाहिँ 29 इन्च चाहिँ यसको लम्बाइ आएको छ। त्यसै गरेर हामीले छातीको गोलाइ चाहिँ हामीले लिनुपर्ने हुन्छ र छातीको गोलाइ लिँदा चाहिँ विशेष यो अगाडिको दुईटा खुट्टाको जुन भाग हुन्छ यो भागबाट हामीले यसरी चाहिँ यसको नाप लिनुपर्ने हुन्छ र यो नाप लिँदा हामीले इन्चमा लिने र यो पनि 28 इन्च चाहिँ यसको गोलाइ छ, छातीको गोलाइ। तपाईँ हामीले यो चाहिँ एकदमै सही तरिकाले लिनुपर्ने हुन्छ। 28 इन्च छ र यो बाख्राको चाहिँ लम्बाइ 29, गोलाइ 28 इन्च भएको हुनाले पनि हामीले चाहिँ यसलाई हिसाब गरेर निकाल्नेछौँ। 29 इन्टु 29 इन्टु 28 इन्टु 28, 29 इन्टु 28 इन्टु 28 भागा 660 गर्दाखेरि चाहिँ यो बाख्राको चाहिँ यसरी हामीले हिसाब गरेर हेर्दा चाहिँ 34 केजी यसको जिउँदो शारीरिक तौल चाहिँ हामीले निकाल।